आजको कार्यव्यवस्था परामर्श बैठक समितिको बैठकबाट हामीले भोलि 21 गतेको हाउसमा शून्य समय र आकस्मिक समय रहन्छ र त्यसपछि टोटल 5वटा अध्यादेशहरूलाई निर्णयार्थ पेश गर्ने गरी कार्यसूचीमा राख्यौँ।
उम्,
आजको बैठकको महत्त्वपूर्ण निर्णय यही हो।
अह,
अब जहाँसम्म यहाँले भन्नुभयो भूमिसँग सम्बन्धित अध्यादेशको विषय, यो सत्ता साझेदार दलहरूको बिचमा हामीले लामो समयसम्म वर्कआउट गर्दै थियौँ।
भूमि
सरकारले जारी गरेको अध्यादेश संविधानमा विद्यमान कानुनी प्रबन्ध बमोजिम अधिवेशन आह्वान भएको पहिलो बैठकमै पेश गरेको थियो। त्यसलाई निर्णयार्थ पेश गर्न बाँकी थियो।
गर्नै पर्ने त्यो त।
हामीले छवटै अध्यादेशहरूलाई एकै पटक लान खोजेकै हौँ, तर सत्ता साझेदार दलहरूकै बिचमा केही जोडकोड, केही कोणहरू फरक रहे, साझेदार दलकै केही फरक मतहरू पनि रहे।
अँ, उम्,
त्यस कारणले गर्दा हामीले छवटै अध्यादेश एकैपल्ट लाने कुरालाई अहिले रोकेर 5वटा अध्यादेशमा कुनै समस्या छैन। ती 5वटा अध्यादेशहरूलाई निर्णयार्थ अगाडि बढाउने कुरा हामीले अगाडि बढायौँ। त्यो भोलि हामी पेश गर्छौँ, स्वीकृत पनि गर्छौँ। त्यस बमोजिम प्रतिस्थापन विधेयकमा हामी काम गर्न थाल्छौँ। भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा सत्ता साझेदार दलहरूको बिचमा हामी छलफल जारी छ। त्यसका बारेमा हामी दुईटा कोणबाट छलफल गर्छौँ। एउटा, प्रतिस्थापन विधेयकैमै बसेर उहाँहरूले उठाएका कन्टेनरहरूलाई व्यवस्थित गर्न सकिन्छ, अझ त्यो ठाउँ छँदैछ, त्यसमा गर्छौँ, या विधेयक मार्फत काम गर्न पर्ने हो, प्रतिस्थापन विधेयकमै बसेर काम गर्ने या नयाँ विधेयक मार्फत अगाडि बढाउने भन्ने विषयमा हामी छलफलमै छौँ।
अँ, ए,
त्यसो हुँदाखेरि मेरो विचारमा हामी केही दिनमा यसको समाधान दिन्छौँ र भूमिसँग सम्बन्धित अध्यादेशलाई पनि त्यस बमोजिम अगाडि बढाउने कुरा अगाडि हुन्छ।
होइन,
सुन्नुहोस् न, हामी सत्ता साझेदार दलहरूको बिचमा उच्च स्तरको समझदारी छ।
तर फिर्ता त भएको छैन भूमि सम्बन्धी।
मैले फेरि पनि भन्दैछु, हामीले कार्यसूचीमा निर्णयार्थ भोलि पेश गर्छौँ। जसपा नेपाल, लोसपा नेपाल लगायत अन्य सत्ता साझेदार दलहरू सबै छन्, अन्य राजनीतिक पार्टीहरू पनि छन्, सबैको समर्थनमा यो भोलि स्वीकृत हुन्छ। मैले अहिले पनि भने, भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा यो हामी सत्ता साझेदार दलहरूको बिचमा छलफल जारी नै छ, छलफल गर्दैछौँ। यसलाई चाँडै नै हामीले निकास दिन्छौँ। मैले भने प्रतिस्थापन विधेयकमै बसेर काम गरेर या विधेयकमा बसेर, त्यसकारण केही दिनभित्र हामीले यसको समाधान दिन्छौँ। हस्, thank you.
धन्यवाद। धन्यवाद।